सबैलाई फेरि पनि जय मसीह। हाम्रो श्रोताबिन तथा दर्शकबिनहरूमा जो जसरी पनि हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ अथवा कुनै पनि माध्यमबाट सुन्दै हुनुहुन्छ भने, र आज हामी फेरि नयाँ एपिसोड लिएर आइसकेका छौँ हाम्रो साब स्कुल को लागि। र हामी एडभेन्टिस्ट चर्चले चाहिँ प्रत्येक क्वार्टरमा निकाल्ने यो साब स्कुलको चाहिँ आज 10औं पाठको बारेमा हामी छलफल गर्न आएका छौँ। र यो क्वार्टरभरि हामीले यूहन्नाको पुस्तकबाट कुरा गर्दै थियौँ र आजको पाठ 10औं पाठसम्म आइपुग्दासम्मको आजको टपिक चाहिँ छ बाटो, सत्य र जीवन, अथवा इङ्ग्लिसमा the way, the truth and the life. हामी त्यो विषयमा आज छलफल गर्नेछौँ र मसँग सधैँ झैँ मसँग प्यानलमा कुरा गर्नलाई अथवा डिस्कस गर्नलाई अनुबहिनी र सोमदाई मसँग सधैँ झैँ हुनुहुन्छ। र हामी ढिला नगरिकन हाम्रो डिस्कसनमा जानेछौँ। हामी सधैँभरि समयको अभावले कतिवटा कुरा गर्न पाउँदैन, त्यही भएर म डिस्कस सिधै नै म हाम्रोमा टपिकमा लगेँ। र आजको टपिक सुरु गर्नुभन्दा अगाडि म चाहिँ हाम्रो सोमदाईलाई चाहिँ सुरुको प्रार्थना गरिदिनु हुन मैले अनुरोध राखेँ।
हुन्छ, आउनुहोस् हामी सँगै प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने प्यारो परमेश्वर बुबा, तपाईँलाई हृदय खोलेर धन्यवाद दिन्छु तपाईँको अनुग्रह, तपाईँको आशिषको निम्ति, विशेष यो समयको निम्ति। पिता, हामी तपाईँको वचन साबत स्कुलको पुस्तकबाट अध्ययन गर्न गइरहेका छौँ। तपाईँ परमेश्वर हामी सबैको साथमा हुनुहोस् अनि तपाईँका छोराछोरीहरू जसले यो भिडियो हेर्छन् हरेकलाई यो भिडियो मार्फत वा तपाईँको वचन मार्फत आशीर्वाद दिनुहोस्। यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाउँले माग्दछु, आमेन।
आमेन। जसरी यो टपिक आजको छ the way, the truth and the life, बाटो, सत्य र जीवन, यो तिनटै चिज जब येशू ख्रीष्टले दाबी गर्नुभयो, एउटा मानिस कसरी बाटो हुन सक्छ, एउटा मानिस कसरी सत्य हुन सक्छ, अथवा एउटा व्यक्ति भनौँ न, त्यतिखेर येशू ख्रीष्ट एउटा व्यक्तिको रूपमा हुनुहुन्थ्यो यो संसारमा, एउटा व्यक्ति कसरी मानिस हुन सक्छ, सत्य हुन सक्छ, बाटो हुन सक्छ र जीवन हुन सक्छ। एकदम चाखलाग्दो र अचम्मको कुरा छ र आज हामी त्यसको विषयमा अलिकति बढी खण्डन गर्नेछौँ। र आजको मुख्य पद, सम्झिनु पर्ने पद चाहिँ आज यूहन्ना 1:18 छ, जुन चाहिँ बाइबल छ भने म अनुबहिनीलाई पढिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँ यूहन्ना 1:18 यसरी लेखिएको छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ।
हजुर है, धन्यवाद छ यो पद पढिदिनु भएकोमा। र यूहन्नाको पुस्तकलाई हामीले अलिकति खण्डन गरेर हेर्ने हो भने यूहन्नाको पुस्तकलाई हामीले चारवटा खण्डमा भागमा खण्डन गर्न सक्छौँ। इङ्ग्लिसमा चाहिँ भन्छ प्रोलङ भन्छ पहिलो, अथवा त्यसलाई चाहिँ प्रस्तावनाको पुस्तक पहिलो पुस्तकमा, अनि त्यसमा चिन्हहरू पनि दिएको छ, त्यसमा चिन्हहरूको पुस्तक भने अर्को भाग गर्न सकिन्छ। अनि त्यसपछि महिमाको पुस्तक है, महिमाको कुरा, अनि निश्चयता अनि सम्पन्न, त्यसको पनि पुस्तक भनेर हामी चिन्न सक्छौँ। किनकि त्यहाँनिर यूहन्नाको पुस्तकमा धेरै चिज निश्चयता, पछि हुने र भविष्यमा हुने सबै चिजको त्यो निश्चयताको कुराहरू पनि त्यहाँ लेखिएको छ। र येशू ख्रीष्टले यूहन्नाको पुस्तकमा दाबी गर्नुभएको एउटा ठुलो चिज भनेको चाहिँ उहाँले चिन्हहरू र महिमाको पुस्तक हो। र जब येशू ख्रीष्टले म हुँ भनेर दाबी गर्नुभयो, यो चिन्हको पुस्तक र महिमाको पुस्तकको चाहिँ एउटा बाटो अथवा एउटा पुलको काम गर्नुभयो। चिन्ह पनि सँगसँगै देखाउनु भयो, तर पिताको महिमा पनि, महिमा अथवा येशू ख्रीष्ट को हुनुहुन्छ, हामीले कसलाई महिमा दिनुपर्छ भन्ने चिजको पुल पनि खडा गर्नुभयो, होइन? र यो चिज सबै कुरा खण्डन गर्दै जाँदाखेरि र येशू ख्रीष्टले जब म हुँ भनेर दाबी गर्नुभयो त है, त्यहाँनिर विभिन्न ठाउँमा लेखेको छ, यूहन्नाको पुस्तकभरि धेरै ठाउँमा लेखेको छ। तपाईँको आजको पाठमा हेर्नुभयो भने तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ। यूहन्नाको 6:35 होइन, 41, 48 र 51 र अरू पुस्तकहरूमा पनि होइन, येशू ख्रीष्टले म बाटो, सत्य, जीवन, म ढोका हुँ भन्नुभएको छ, म असल गोठालो हुँ भन्नुभएको छ, म पुनरुत्थानको परमेश्वर हो भनेर भन्नुभएको छ, म I am the true vine अथवा म साँचो दाखको बोट म नै हुँ भन्नुभएको छ। येशू ख्रीष्टले धेरै ठाउँमा म हुँ भनेर दाबी गर्दै गर्दामा मैले अघि नै पनि भने, यो चिन्ह र महिमाको चाहिँ पुस्तकको चाहिँ एउटा बाटो अथवा ब्रिजको काम गर्ने गरेको छ। आज आज हामी यो पुस्तकमा चाहिँ आज हाम्रो यो टपिकमा म हुँ भन्ने कुराले विशेष त 14 अध्यायमा म हुँ, म बाटो सत्य र जीवन म हुँ भन्नुको ठेट अर्थ के हो अथवा येशू ख्रीष्टले हामीलाई के बुझाउन खोज्नु भएको थियो भन्ने चिजमा जानेछु। र ढिला नगरिकन आजको हाम्रो पहिलो पाठमा, आइतबारको पाठमा म जानेछु, जुन चाहिँ I have given you an example अथवा मैले उदाहरण दिन चाहेको छु अथवा उदाहरणसहित दिएको छु भन्ने पहिलो आइतबारको पाठ छ। यसमा चाहिँ विशेष त येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग गर्नुभएको गोडा धुवाई अथवा नम्रताको विधि पनि भन्छौँ, त्यसको बारेमा अलिकति कुरा गरिएको छ। र यो येशू ख्रीष्टले कस्तो खालको उदाहरण दिन चाहनु भएको छ र के गर्न खोज्नु भएको छ यसमा अनु बहिनी, मैले तपाईँबाटै आज सुरु गरेँ है त। आजको पहिलो पाठ हामी यसबाटै जाउँ न त।
हुन्छ, धन्यवाद छ दाइलाई फेरि पनि यो समयको निम्ति। र हामी चाहिँ हुन्छ यो सन्डेको लेसन हामी छलफल गर्नेछौँ। र यहाँनिर चाहिँ दाइले अलिकति भनिसक्नु भएको छ कि अब यसमा चाहिँ अलिकति गोडा धुने विधि जुन छ होइन, कम्युनियन सर्भिस जुन, त्यसको विषयमा जोडेर हामीलाई यो पाठदेखि चाहिँ परमेश्वरले केही शिक्षाहरू दिन खोजिराख्नु भएको छ। र यस हेतुले पनि यो यूहन्नाको पुस्तकमा यो च्याप्टर चाहिँ लेखिएको छ। यो च्याप्टरमा हेर्छौँ भने चाहिँ विशेष गरेर यो आजको यो सन्डेको लेसनमा हेर्छौँ भने त्यहाँनिर चाहिँ अब येशू ख्रिस्ट जुन चाहिँ अब क्रुसमा चढ्ने समय चाहिँ नजिकै आइसकेको हुन्छ। येशू ख्रिस्ट क्रुसमा टाँगिने समय नजिकै आइसकेको हुन्छ। र त्यो समयमा चाहिँ अब अनि ठ्याक्क जुन त्यो निस्तार चाडको अघि जुन चाहिँ येशू ख्रिस्ट चाहिँ यस संसारबाट आफ्नो पिता कहाँ जाने त्यो समय आइसकेको हुन्छ। र त्यो समय अब येशू ख्रिस्टलाई म अब क्रुसमा चढ्न जाँदैछु, अब चाहिँ म यस संसारबाट जाँदैछु भन्ने त्यो येशू ख्रिस्टलाई त्यो आभास हुन्छ, त्यो येशू ख्रिस्टलाई थाहा हुन्छ। र यसै क्रममा चाहिँ उहाँ चाहिँ आफ्नो के चेलाहरूसँग चाहिँ जुन ती 12 चेलाहरू थिए, 12 चेलाहरूसँग चाहिँ के गर्नुहुन्छ त बेलुकीको समयमा चाहिँ उहाँहरू चाहिँ माथि कोठामा उहाँहरू चाहिँ सबैजना जम्मा हुनुभएको हुन्छ। अनि त्यहाँनिर चाहिँ येशू ख्रिस्टले जुन अघि दाइले भन्नुभयो जुन त्यो गोडा धुने विधि गर्नुपर्छ है, तिमीहरूले याद राख्नु, अब मैले जसरी गरेको छु तिमीहरूले पनि गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँनिर सिकाउन खोजिराख्नु भएको हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ अलिकति हामीले बुझ्नुपर्ने हुन्छ कि यो समयमा चाहिँ जुन त्यो समयको समयमा चाहिँ विशेष गरेर त्यो ठाउँमा चाहिँ गोडा धुने चलन हुन्छ। यदि कोही पाहुनाहरू आयो भने पनि गोडा धुने चलन नै हुन्छ। र त्यो गोडा धुनको लागि चाहिँ केही दासहरू राखिएको हुन्छ अथवा नोकरहरू चाहिँ त्यो गोडा धुनको लागि राखिएको हुन्छ। तर त्यो समयमा अब जुन त्यो बेलुकीको समयमा चाहिँ के छ त अब त्यहाँनिर सबैजना येशू ख्रिस्ट पनि हुनुहुन्छ, चेलाहरू पनि हुनुहुन्छ, खानाहरू पनि रेडी हुन्छ। अनि त्यसपछि अब गोडा धुनको लागि पानीहरू, बाटाहरू सबै चिजहरू रेडी हुन्छ होइन, टावलहरू रेडी हुन्छ। तर चाहिँ त्यहाँनिर यसो अब चेलाहरूले एकअर्कालाई हेर्न थाल्नुहुन्छ, सबै चिज रेडी छ तर चाहिँ गोडा धोइदिने कोही पनि छैन, त्यहाँनिर दासै छैन, कसले धुने अब गोडा भनेर चाहिँ उहाँहरूले चाहिँ एकअर्कामा सोच्दाखेरि ओ यो गोडा त अब हामी धुने होइन, गोडा धुने काम त दासहरूको, अब कसले धुने भनेर सोचिरहेको समयमा चाहिँ येशू ख्रिस्टले चाहिँ आफ्नो चेलाहरूको मनचाय बुझेर अनि येशू ख्रिस्ट आफै नै चाहिँ के गर्नुहुन्छ त अघि बढ्नुहुन्छ, आफै अघि बढ्नुहुन्छ। आफूले लगाएको बाहिरको जुन त्यो कोटको होइन, त्यो बाहिरको लुगा खोल्नुहुन्छ, त्यसपछि तौलीले आफ्नो कम्मरमा बेरेर चाहिँ आफ्नो चेलाहरूको गोडा चाहिँ पालै पालो धुन थाल्नुहुन्छ। अनि त्यसपछि चाहिँ गोडाहरू यसरी धुने क्रममा चाहिँ अब ती चेलाहरूलाई कस्तो लाग्छ होइन, अब चाहिँ अब येशू ख्रिस्ट जसलाई उनीहरूले एउटा गुरु, एउटा अनि त्यसपछि प्रभु भनेर मानिरहेको हुन्छ होइन, अब त्यस्तो गुरु जस्तो मान्छेले अब यस्तो गोडा धुने कसरी हुँदैन भन्ने जस्तो त्यो रियाक्सन पछि पनि चाहिँ उनीहरूले देखाइरहेको हुन्छ। र त्यही क्रममा चाहिँ जब येशू ख्रिस्ट चाहिँ पत्रुसको गोडा धुने क्रममा पुग्नुहुन्छ अनि त्यो समयमा चाहिँ पत्रुसले पनि चाहिँ भन्छन् कि होइन गुरु, तपाईँले मेरो गोडा चाहिँ कहिले धुनु हुने छैन होइन, मेरो गोडा तपाईँले धुनु हुने कहिले पनि धुनु हुने छैन भन्दाखेरि चाहिँ येशू ख्रिस्टले भन्नुहुन्छ कि यदि मैले तिम्रो गोडा धोइनँ भने त तिम्रो चाहिँ मसँग केही हिस्सै हुने छैन, तिमी मसँग केही साझेदारी नै हुने छैन भनेर भन्नुहुन्छ। अनि यो क्रममा फेरि पत्रुसले भन्नुहुन्छ कि त्यसो भए गुरु, यो गोडा धोएर तपाईँको र मेरो चाहिँ तपाईँकोसँग चाहिँ मेरो केही साझेदारी हुन्छ अथवा केही हिस्सा हुन्छ भने मेरो गोडा मात्रै होइन, मेरो हात, मेरो शिर सबै नै धोइदिनुहोस् न भनेर चाहिँ पत्रुसले भन्नुहुन्छ। अनि तब फेरि येशू ख्रीष्टले भन्नुहुन्छ कि अब नुहाइसकेको मानिसले चाहिँ गोडा बाहेक अरू केही पनि धुनु पर्दैन होइन, अनि त्यो चाहिँ धुनु पर्दैन, त्यो चाहिँ सम्पूर्ण रूपमा शुद्ध हो भनेर यो तरिकाले चाहिँ भन्नुहुन्छ। र यसरी चाहिँ येशू ख्रीष्टले चाहिँ सबै त्यहाँ चेलाहरूको चाहिँ अब गोडाहरू धोइदिनुहुन्छ। र येशू ख्रीष्टले गोडाहरू धुनु मात्रै हुँदैन, तर त्यो धोइसकेपछि पनि चाहिँ के भन्नुहुन्छ त, उनीहरू येशू ख्रीष्टले चाहिँ ती आफ्नो चेलाहरूलाई भन्नुहुन्छ कि के तिमीहरू जान्दछौ मैले तिमीहरूको निम्ति के गरेँ होइन, म के गर्दैछु, मैले किन गरेँ, तिमीहरू जान्दछौ भनेर सोध्नुहुन्छ। अनि त्यसपछि अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि यो जुन मैले तिमीहरूको लागि एउटा गोडा धोइदिँदैछु, एउटा गुरु, एउटा तिमीहरूको शिक्षक, तिमीहरूको प्रभुको नाताले भए तापनि म तिमीहरूको गोडा धुँदैछु, तर यो चाहिँ के गर त, मैले जसरी गरेँ तिमीहरूले पनि एकअर्काले चाहिँ यसरी नै गोडा धुने यो जुन विधि छ त्यो चाहिँ तिमीहरूले गर्नु, एकअर्काको गोडा तिमीहरूले पनि धुनुपर्छ भनेर चाहिँ येशू ख्रीष्टले उनीहरूलाई भन्नुहुन्छ। र यति मात्रै नभएर येशू ख्रीष्टले यो पनि भन्नुहुन्छ कि मैले तिमीहरूलाई यो गोडा यस कारण धोएँ ताकि चाहिँ तिमीहरूको लागि यो एउटा उदाहरण होस्। तिमीहरूलाई म एउटा उदाहरण छोडेर जान्छु, एउटा उदाहरण दिएको छु कि जे मैले गरेँ तिमीहरूले पनि त्यसै गर्नुपर्छ होइन, कि नोकर मालिकभन्दा ठुलो हुँदैन अनि खबर लाने चाहिँ खबर पठाउने भन्दा ठुलो हुँदैन। यानि कि जुन मालिक होइन, नोकर मालिकभन्दा ठुलो हुँदैन। अब म तिमीहरूले मलाई गुरु, प्रभु, मालिक भन्छौ, तर मैले यसरी गरेँ भने अब तिमीहरू चाहिँ मेरो चेलाहरू हौ, मैले गरेँ भने तिमीहरूले पनि यसै गर्नु। यो आउने दिनमा चाहिँ मैले जे चिज सिकाएर गएको छु तिमीहरूले गर्ने गर्नु भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। जुन उदाहरणको रूपमा चाहिँ एउटा गोडा धुने विधि चाहिँ दिएर जानुहुन्छ होइन, सिकाएर जानुहुन्छ। र यसले चाहिँ विशेष रूपमा यो गोडा धुने विधि जुन चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउन खोज्नुभयो, जुन चाहिँ हाम्रो निम्ति पनि हो, जुन अहिले हामीले जुन यो सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीले चाहिँ निरन्तर रूपमा चाहिँ यो गर्दै नै आएको छ होइन, त्यसले चाहिँ विशेष रूपमा येशू ख्रीष्टले सिकाउन चाहनुभयो कि एउटा नम्रता होइन, आफ्नो इसाई भइसकेपछि परमेश्वरको जन हौँ भनेर दाबी गर्नेहरू, परमेश्वरलाई प्रेम गर्छौँ होइन भनेर दाबी गर्नेहरूलाई चाहिँ एउटा नम्रता आफूमा हुनुपर्ने कि कतिसम्म त अब त्यो समयमा जब जुन त्यो चेलाहरूमा अब एक किसिमको कसले धुने, म त धुँदिनँ, यस्तो नोकरको काम, यस्तो दासको काम म कहाँ गर्नु, म गर्दिनँ भनेर जुन त्यो उनीहरूमा अलिक एक प्रकारको होइन अहम आइरहेको थियो। अनि तर त्यो सबै कुराहरू बुझेर येशू ख्रीष्टले चाहिँ कतिसम्म चाहिँ हामी नम्र हुनुपर्छ कि हामी चाहिँ अब यस संसारमा जुन येशू ख्रीष्ट आफूले पनि म चाहिँ यस संसारमा आएँ त्यो चाहिँ सेवा पाउन होइन, सेवा चाहिँ म दिनलाई आएँ, नम्रता होइन चाहिँ कतिसम्म चाहिँ आफू नम्र हुनुपर्छ भन्ने कुराहरू पनि येशू ख्रीष्टले सिकाउनु भयो आफ्नै जीवनबाट। र त्यही कुरा चाहिँ येशू ख्रीष्ट आफ्नो चेलाहरूमा पनि चाहिँ अब जुन चेलाहरू जसमा चाहिँ अब येशू ख्रीष्टको जब राज्य आउँछ, राज्य आएपछि चाहिँ येशू ख्रीष्टको राज्यमा चाहिँ को ठुलो हुने, को माथि औदामा बस्ने, को येशू ख्रीष्टको दाहिने देब्रे बस्ने भन्ने त्यस्तो अवस्थामा चाहिँ येशू ख्रीष्टले आफूलाई चाहिँ नम्र भएर आफू होचिनुपर्छ अनि होइन अरूलाई अघि बढ्न दिने अथवा आफू होचेर परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जुन एउटा नम्रताको विधिको रूपमा यहाँनिर सिकाउन खोजिराख्नु भएको छ। र यही कुरा चाहिँ हो कि अब येशू ख्रीष्टले ती आफ्नो चेलाहरूलाई सिकाउन खोज्नुभयो कि अब येशू ख्रीष्टमा जुन त्यो अधिकार शक्ति सबै परमेश्वरद्वारा त्यो थियो, तर त्यो शक्ति अधिकार चाहिँ येशू ख्रीष्टले चाहिँ अरूलाई दबाउनको निम्ति अथवा अरूलाई निचा देखाउनको निम्ति होइन, तर अरूहरूको सेवाको निम्ति चाहिँ प्रयोग गरेर चाहिँ उनीहरूको निम्ति एउटा उदाहरण देखाउनु भएको हामी दृश्य यहाँ देख्न सक्छौँ।
र जसरी अनु बहिनीले यो सबै डिस्क्रिप्सन मजाले भन्नुभयो कि येशू ख्रीष्टले गर्नुभयो र एउटा नम्रताको विधि हामीलाई सिकाउनु भयो। र मैले सोम दाईलाई चाहिँ यो चिज, यो प्रश्न सोध्न चाहेँ कि मैले अहिलेको अवस्थामा अनु बहिनीले अलिकति छुनुभयो, हाम्रो चर्चमा पनि यो प्र्याक्टिस गरिन्छ होइन, विशेष गरी एडभेन्टिस्ट चर्चमा धेरै अहोदाहरू पनि दिने गर्छ, पास्टर, त्यसपछि डाइरेक्टर, उसम्म यो सबै अहोदाले कुनै पनि रेस्पोन्सिबिलिटी त दिन्छ, तर त्यो सँगै अधिपत्य भन्दा पनि सर्भिसको अथवा कामको रेस्पोन्सिबिलिटीको मात्र अहोदा हो यो। कुनै पनि म अब कसैलाई अधिपत्य जनाउनलाई दिएको होइन भन्ने चिज हामी विश्वास गर्छौँ। तर हाम्रो पर्सनल जीवनमा अथवा हाम्रो व्यक्तिगत जीवनमा र हाम्रो समाजको जीवनमा चाहिँ यो नम्रताको विधिले हामीलाई के सिकाउन खोजेको छ, के गर्न चाहनु भएको होला त साँच्चीकै येशू ख्रीष्टले? एकदम छोटकरीमा सोमदाई यसलाई बुझाइदिनुहोस् न।
हुन्छ, येशू ख्रीष्टको जीवन नै येशूका चेलाहरू र हाम्रो निम्ति एउटा उदाहरण, एउटा नमुना थियो। येशूले आफ्ना चेलाहरूलाई 3.5 वर्ष सँगसँगै डोर्याएर, सँगसँगै हिँडाएर सिकाउनु भयो। यति हुँदाहुँदै पनि येशूका चेलाहरूले अझै पनि येशूको द्रव्य शिक्षा वा येशू संसारमा आउनुभएको मुख्य उद्देश्य चाहिँ बुझ्न सकिरहेको थिएन। तिनीहरूले चाहिँ येशूको राज्यमा को ठुलो हुने र को सानो हुने, कसले ठुलो पद पाउने भन्ने कुरामा होडबाजी गरिरहेका थिए। येशूलाई आभास भयो कि उहाँ अब उहाँको पृथ्वीको कार्य सकिँदैछ, स्वर्ग जाने बेला भयो र उहाँले यो विदाईको सम्बोधन गर्दै हुनुहुन्थ्यो। आजको पाठमा हामीले त्यो पढ्नेछौँ पछाडिको भागहरूमा। र येशूले स्वर्ग जानुभन्दा अगाडि येशूका चेलाहरूको साथमा निस्तार चाड मान्ने उहाँको ठुलो इच्छा थियो। त्यही अनुरूप उहाँले एकजना व्यक्तिको घरमा भोज तयार पार्नको निम्ति उहाँले भन्नुभयो र सबैजना त्यो भोजमा सरिक हुनुभयो, येशू र उहाँका चेलाहरू। र येशूका चेलाहरू एकदमै उत्सुकतापूर्वक आफ्नो ठाउँहरू, आफ्नो स्थानहरू लिए। को चाहिँ आफ्नो गुरु, आफ्नो प्रभुको छेउमा बस्ने, को नजिक बस्ने भनेर आफ्नो सिट भनौँ न, आफ्नो स्थान लिए। र भनौँ न, येशूको मनपर्ने चेला, प्रिय चेला यूहन्ना झन् येशूकै काख नजिकै, येशूकै छेउमा ढल्केर बसिरहेको थियो। त्यहाँ भोज तयार भयो, तर अघि बहिनीले भनिसक्नुभयो नोकर थिएन, त्यसकारण चेलाहरूले एक अर्कालाई हेर्न सकेन। उनीहरूले बुझिसकेको थियो, कोठा सन्नाटा छाइरहेको थियो, गोडा धुनको लागि कोही छैन, गोडा नधुइकन तिनीहरू खाना खाँदैन थियो। इजरायलीहरूको यो चलन थियो, यो उनीहरू त्यहाँ पाहुनाको रूपमा पनि थिए। तर तिनीहरूको हृदयभित्र भएको त्यो घमण्ड, को ठुलो, म त ठुलो मान्छे हो, म कसरी यो दासको काम गर्न सक्छु भन्ने तिनीहरूको मनभित्रको त्यो उकुस मुकुस र घमण्डलाई येशूले बुझ्नुभयो। र येशूले अब चेलाहरूलाई एउटा यस्तो उदाहरण दिनुपर्छ भनेर चाहिँ उहाँ उठ्नुभयो र उहाँले चाहिँ एउटा दासले, नोकरले गर्ने काम उहाँले गर्नुभयो, होइन, एउटा दासले गर्ने काम। येशू चाहिँ दासको पनि दास हुनुभयो, चेलाहरूको पनि दास बन्नुभयो र उहाँले चाहिँ चेलाहरूको गोडा धुनुभयो। धुलो मैलो बाटोमा हिँडेको त्यतिखेरको समय अहिले जस्तो आधुनिक समय होइन, कति फोहोर थियो होला तिनीहरूको खुट्टा। तर येशू चाहिँ गुरु र प्रभु भएर पनि तिनीहरूको गोडा धुनुभयो। तर वास्तवमा येशूले उनीहरूको खुट्टाको मैला धुनुभन्दा पनि येशूले तिनीहरूको हृदयको मैला धुँदै हुनुहुन्थ्यो। किनभने 3.5 वर्ष सँगसँगै हिँडेर पनि तिनीहरूको हृदय चाहिँ फोहोरले भरिएको थियो। आफ्नो साथीहरूमा एकअर्कामा प्रतिस्पर्धी ठानेका थिए अनि को चाहिँ ठुलो हुने भन्ने होडबाजी चलिरहेको थियो अनि तिनीहरू चाहिँ सानो हुनुपर्नेमा ठुलो हुन खोजिरहेको थियो। अनि येशूले पहिला बताउनु भएको शिक्षा चाहिँ यहाँ उहाँले प्रमाणित पनि गर्नुभयो, परमेश्वरको राज्यमा जो ठुलो हुन चाहन्छ त्यो चाहिँ सानो हुनुपर्छ भनेर। अनि येशू चाहिँ प्रभु भएर पनि सानो बनेर, दास बनेर तिनीहरूको गोडा धुनुभयो र त्यसद्वारा येशू कति नम्र हुनुहुन्छ, कति होचिन सक्नुहुन्छ भन्ने एउटा उदाहरण दिनुभयो। र येशूको चेलाहरूले, विशेष गरी सिमोन पत्रुसले 3.5 वर्षमा नसिकेको शिक्षा यो घटनाबाट चाहिँ सिक्न सके। आफ्नै गुरु उठेर उसको गोडा धुन आउँदाखेरि ऊ अत्यन्तै अपमानित भएको थियो। त्यसकारण उसले येशूलाई रोक्दै थिए, प्रभु तपाईँले मेरो गोडा कहिले धुनुहुने छैन। उसले बुझेको थिएन। त्यसकारण येशूले उनलाई मायाले हप्काउनु वा भयो वा बुझाउनु भयो, यदि मैले गोडा धोएन भने तिमीसँग मेरो कुनै सम्बन्ध हुने छैन, होइन, सहभागिता हुने छैन भनेर येशूले भन्नुभएपछि त्यसपछि उनले के भने त, त्यसो भए मेरो गोडा मात्र होइन पुरै धोइदिनुहोस्, म पूर्ण रूपले तपाईँमा सहभागी हुन चाहन्छु। यसरी येशूले चाहिँ येशूका चेलाहरूलाई चाहिँ नम्र हुनुपर्छ भन्ने कुराको एउटा उदाहरण दिनुभयो। र आज हाम्रो सेभेन्थ डे एडभेन्टिस्ट मण्डलीमा हामीले यो विधिलाई अपनाउँछौँ र प्रत्येक क्वार्टरमा यो साबत स्कुलको यो बुक सकेपछि वा प्रत्येक 3 महिनामा हामीले गोडा धुने विधिलाई, जसलाई हामी नम्रताको विधि भन्छौँ, त्यसलाई हामीले एउटा रिचुअलको रूपमा, एउटा हाम्रो चलनको रूपमा हामीले यसलाई अपनाउँदै आइरहेका छौँ। त्यतिखेर हामीले प्रभुभोजमा जानुभन्दा अगाडि हामीले गोडा धुन्छौँ, किनभने प्रभुले नै यो हाम्रो निम्ति एउटा उदाहरण छोडेर राख्नुभएको छ। तर यो एउटा हाम्रो चलन, इसाई चलन, सेभेन्थ डे एडभेन्टिस्टको प्रचलनको रूपमा मात्र नलिकन त्यस दिन हामी एक अर्काको गोडा धोएर हामीले एक अर्काको पापलाई हामी क्षमा गर्छौँ, एक अर्कालाई क्षमा माग्छौँ र नयाँ सम्बन्धमा हामी प्रवेश गर्छौँ। येशूको शरीर रूपी रोटी र उहाँको रगत रूपी दागरसलाई हामीले लिनुभन्दा अगाडि, त्यसमा सहभागिता जनाउनुभन्दा अगाडि हामी आफूलाई नम्र पार्छौँ र आफ्ना पापहरूको निम्ति हामी पश्चाताप गर्छौँ र कुनै व्यक्तिसँग अझ हाम्रो टसल भएको छ भने त्यो व्यक्तिलाई छानेर रोजेर हामी उसँग साथी बनेर एकअर्काको गोडा धुनु चाहिँ अझ राम्रो हुन्छ। हामीले आफ्नो प्रिय व्यक्तिसँग, मिल्ने मान्छेसँग साथी बनाएर गोडा धुनुभन्दा जोसँग बढी डिबेट हुन्छ वा अलि मन दुखेको होला मेरो कारणले, होइन, त्यस्तो व्यक्तिसँग हामीले त्यो दिन चाहिँ हाम्रो निम्ति एउटा अवसरको समय हो कि मैले कुनै पाप गरेको छु, मन दुखाएको छु भने होइन, क्षमा माग्ने, सानो बनेर उनलाई चाहिँ पनि माफी दिने र आफूले माफी माग्ने यो एउटा अवसर हो। र यो चाहिँ येशूले दिनुभएको नम्रताको विधि हो जुन हामीले येशू ख्रीष्ट नआउन्जेलसम्म पनि हामी निरन्तर गरिरहन्छौँ। यसद्वारा हामीले येशूको नमुनालाई पछ्याउँछौँ कि हामी पनि नम्र भएर अरूलाई सेवा गर्छौँ। परमेश्वरको जनहरू सेवक हुने भन्दा पनि सेवा गर्ने व्यक्ति हामी हौँ भन्ने कुरा हामीले उदाहरणको रूपमा हाम्रो कार्यद्वारा हामी प्रकट गर्दछौँ।
हजुर, धन्यवाद छ। र हामी अगाडि बढौँ। जब नम्रताको विधि गरिसकेपछि होइन, हामीले हेऱ्यौँ भने यूहन्ना 13 पुस्तकमा हेऱ्यौँ भने उहाँले अब मेरो जाने समय आयो अथवा उहाँले आफ्नो मृत्युको कुरा पनि गर्नुहुन्छ र उहाँले त्यहीँनिर के अरे पत्रुसले नकार्ने होइन, येशू ख्रीष्टलाई इन्कार गर्ने कुरा पनि यूहन्ना 13मा लेख्नु भएको छ। तर 14मा आएपछि चाहिँ है, यूहन्ना 14:1-3 हामी पढ्यौँ भने उहाँले म जानु चाहिँ आवश्यकता छ होइन, किनकि म गएँ भने म तिमीहरूको लागि ठाउँ तयार पार्छु र म त्यसकै लागि म फर्केर आउँछु, तिमीहरूलाई फेरि लिन आउनेछु, अथवा I will certainly come again, म निश्चय नै फेरि फर्केर आउँछु, सोमबारको पाठ भनेर भन्दछ। र यो येशू ख्रीष्ट त्यतिखेरसम्म पनि आफ्नो चेलाहरूले बुझ्नै सकेका थिएनन् कि जाने भन्नुहुन्छ, कहाँ जाने हो अथवा फेरि फर्केर आउने भन्ने हुनुहुन्छ। यो चिज उनीहरू अझै डिलेमामा थिए अथवा एकदमै कन्फ्युजनमा थिए। तर येशू ख्रीष्टले यो सांसारिक ठाउँमा जाने कुरा गर्नुभएको थिएन। म मर्नु जरुरी छ र त्यसबाट बौरी उठेर तिमीहरूलाई फेरि म स्वर्गको राज्यको लागि लिएर जान्छु भनेर चाहिँ एउटा निश्चयताको कुरा पनि त्यो सम्झाउन खोज्दै हुनुहुन्थ्यो। र यो साँच्ची नै यो यूहन्ना 14:1-3 म निश्चय फर्केर आउँछु भन्नुको अर्थ चाहिँ के हो त, अथवा त्यसमा हामी अलिकति यो चिरेर यसमा हेरौँ न त। अनु बहिनी, यसमा तपाईँ के भन्नुहुन्छ?
हुन्छ दाइ, फेरि पनि समयको निम्ति धन्यवाद। यहाँनिर चाहिँ जुन यो सोमबारको पाठमा निश्चय नै म फर्केर आउनेछु भन्ने शीर्षकमा भर्खरै दाइले भन्नुभयो, यो चाहिँ यूहन्ना 14:1-3 आधारित छ। र त्यो यसमा भित्र जानुभन्दा अगाडि आउँ हामी एकचोटि यो पदलाई नै पढ्नेछौँ। आउनुहोस्, म यसलाई पढ्नेछु। यूहन्ना 14:1-3, जहाँ चाहिँ यसरी लेखिएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु? अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। साँच्चै यो भर्सले चाहिँ होइन, विशेष गरेर हामी जब यो भर्स पढ्छौँ यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ कि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई देखाउन खोज्नु भएको जुन त्यो सान्त्वना होइन, अथवा येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई आश्वासन दिइराख्नु भएको थियो। किनभने येशू ख्रीष्टलाई त थाहा थियो कि अब उहाँको जुन त्यो क्रुसमा चढ्ने समय, आफ्नो चेलाहरूदेखि यो संसारदेखि अलिकति बिछडिने समय चाहिँ नजिकै छ। अनि त्यो जब आफू चाहिँ आफ्नो चेलाहरूदेखि टाढिँदाखेरि अथवा आफ्नो चेलाहरूदेखि चाहिँ जब येशू ख्रीष्ट चाहिँ अब क्रुससम्म पुगिसकेपछि चाहिँ होइन, त्यो भइसकेपछि आफ्नो चेलाहरूको हालत कस्तो हुन्छ, उनीहरूको अवस्था कस्तो हुन्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टलाई राम्ररी थाहा थियो। किनकि हामी हेर्छौँ भने यहाँनिर येशू ख्रिस्टको चेलाहरू जो थिए हैन, उनीहरूले अझै पनि राम्रोसँग बुझ्नै सकेको थिएन येशूको मृत्यु हुनुपर्ने कुरा अनि उहाँको पुनरुत्थान हुन्छ भन्ने कुरा हैन। र येशू ख्रिस्ट अब त्यसपछि जब क्रुसमा चढेपछि बौरी उठेपछि अनि उहाँ स्वर्ग जानुपर्ने हुन्छ भन्ने कुराहरूलाई पनि अझैसम्म राम्रो रीति चेलाहरूले बुझ्नै सकेका थिएनन्। र यसकारण यहाँसम्म चाहिँ अब अघि पनि सोमदाईले भन्नुभयो कि उनीहरूले चाहिँ के आशा गरिरहेका थिए कि येशू ख्रिस्टको राज्य आउनेछ, त्यो राज्यमा चाहिँ जब येशू ख्रिस्ट राजा हुनुहुनेछ अनि हामी पनि उहाँ सँगसँगै शासन गर्नेछौँ अनि हामी चाहिँ रोमीको बन्देजबाट हामी मुक्त हुनेछौँ भन्ने तरिकाले उनीहरू एक्सपेक्ट गरिरहेका थिए। अनि त्यस्तो अवस्थामा चाहिँ येशू ख्रिस्टको राज्य आएपछि अब हामी को चाहिँ माथि हुने, को चाहिँ येशू ख्रिस्टको दाहिने देब्रे हुने भन्ने तरिकाले सोचिरहेको अवस्था थियो। र यो सबै कुराहरू येशू ख्रिस्टलाई थाहा थियो कि अब आउने दिनमा चाहिँ के हुनेछ त, साँच्चै यी मेरा चेलाहरू चाहिँ यिनीहरू चाहिँ तितर बितर हुनेछन्, यिनीहरूले चाहिँ जुन अब म जुन पीडा भोग्न गइरहेको छु, जुन अब होइन स्टेप म चाल्न गइरहेको छु, त्यो स्टेपलाई थाम्न सक्ने अथवा त्यसलाई सहन सक्ने त्यति धेरै यिनीहरूको साहस छैन। त्यो बेला यिनीहरू चाहिँ एकदमै निराश हुन्छन्, हताश हुनेछन् होइन, उनीहरू चाहिँ एकदमै डराउनेछन्, भयभीत हुनेछन् भन्ने कुराहरू सबै कुराहरू चाहिँ के थियो त येशू ख्रिस्टलाई थाहा थियो कि उनीहरूको अवस्था कस्तो हुनेछ आउने दिनमा भनेर। अनि यसकारण चाहिँ येशू ख्रिस्टले आफ्ना चेलाहरूलाई पनि पछि गएर गेत्समनीको बगैँचामा तिमीहरूले चाहिँ प्रार्थना गर्नु होइन, निरन्तर प्रार्थना गर्नु भनेर पनि भन्नुहुन्छ। अनि जुन समय चाहिँ अब येशू ख्रिस्टको चेलाहरू चाहिँ पुरै निधाएको अवस्थामा हुन्छ होइन, तर चाहिँ यो सबै कुराहरू बुझेर नै चाहिँ येशू ख्रिस्टले आफ्ना चेलाहरूलाई भन्नुहुन्छ कि ताकि उनीहरूलाई चाहिँ सान्त्वना मिलोस् भनेर कि तिमीहरूको चाहिँ के त हृदय व्याकुल नहोस्, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू ममाथि विश्वास गर्छौ अनि के त तिमीहरू पिता परमेश्वरमाथि विश्वास गर्छौ भने ममाथि पनि विश्वास गर कि तिमीहरूको हृदय, तिमीहरू भयभीत नहो, व्याकुल नहो, तिमीहरू ममाथि पनि विश्वास गर। म चाहिँ के गर्छु त, म मेरो पिताको घरमा चाहिँ जान्छु जहाँ चाहिँ धेरै बस्ने ठाउँहरू हुन्छ, त्यो ठाउँमा चाहिँ के त म जान्छु, त्यहाँ गएपछि तिमीहरूको लागि पनि त्यहाँ ठाउँ तयार गर्छु अनि त्यसपछि त्यहाँ ठाउँ तयार गरेपछि म फेरि पनि फर्केर आउँछु अनि तिमीहरूलाई म कहाँ लैजानेछु, त्यसपछि म जहाँ हुन्छु तिमीहरू पनि त्यहीँ हुन्छ, हामी साथ साथमा हुनेछौँ भनेर चाहिँ येशू ख्रिस्टले यसरी चाहिँ उनीहरूलाई चाहिँ अलिकति सान्त्वना दिन खोजिराख्नु भएको दृश्य पनि चाहिँ यहाँ हामी हेर्न सक्छौँ। येशू ख्रिस्टले भन्दै हुनुहुन्छ कि अब तिमीहरू व्याकुल नहौ, मतलब व्याकुल मतलब चाहिँ यहाँनिर अब उनीहरू अब आघात होइन, जुन आघात उनीहरूमा पुग्नेवाला थियो जब येशू ख्रिस्टलाई चाहिँ क्रुसमा, अब येशू ख्रिस्ट जसलाई उनीहरूले राजा हुनुहुनेछ भनेर उनीहरूले सोचिरहेका छन्, अब येशू ख्रिस्ट जसले चाहिँ होइन यति धेरै चमत्कारिक कुराहरू गरिराख्नु भएको, यति धेरै रोगीहरूलाई चाहिँ निको गरिराख्नु भएको, यस्तो अवस्थामा अब येशू ख्रिस्ट जो उनीहरूको गुरु शिक्षक होइन, उनीहरूले प्रभु भनेको व्यक्तिलाई त क्रुसमा टाङ्ने अवस्था छ भने हामीलाई के होला भनेर चाहिँ त्यो अवस्थामा उनीहरू चाहिँ उनीहरूको त्यो चेलाहरूको हृदयमा एउटा आघात पुग्ने होइन, उनीहरू चाहिँ निराश हुने, एकदमै बेचैन हुने, अस्थिर हुन सक्ने अथवा अशान्ति शोकित हुन सक्ने त्यो अवस्था चाहिँ येशू ख्रिस्टलाई थाहा थियो। यसकारण चाहिँ येशू ख्रिस्टले भन्नुभयो व्याकुल नहो, यानि कि तिमीहरूमा आघात नपुगोस्, यो जुन घटना घट्न गइरहेको छ, तिमीहरू निराश नहुनु, तिमीहरू शोकित नहुनु, तिमीहरूमा चाहिँ अशान्ति नहोस्, यो चाहिँ हुनु नै लेखेको छ, यो जुन चिज छ यो मेरो क्रुसमा चढ्नुपर्ने कुराहरू चाहिँ हुनै नै लेखेको छ भन्ने तरिकाले चाहिँ के त येशू ख्रिस्टले उनीहरूलाई बुझाउन खोजिराख्नु भएको थियो। अनि येशू ख्रिस्टले चाहिँ उनीहरूलाई आश्वासन दिन खोजिराख्नु भएको थियो। तर चाहिँ आफू उहाँको चेलाहरूले चाहिँ यो कुरालाई चाहिँ बुझिराखेको अवस्था चाहिँ यहाँनिर थिएन। र येशू ख्रिस्टले उनीहरूलाई यो पनि बुझाउन खोज्दै हुनुहुन्थ्यो कि येशू ख्रिस्ट आउनुभएको उद्देश्य चाहिँ उनीहरूको उद्धारको लागि हो। येशू ख्रिस्ट यस संसारमा आउनुभएको उद्देश्य चाहिँ अथवा येशू ख्रिस्ट क्रुसमा चढ्नु होइन, यो सबै भनेको चाहिँ पापको बन्धनबाट मुक्त गराउनको लागि अथवा पापद्वारा ल्याइने धेरै दुःखहरू जुन छ त्यो सदाको लागि हरण गर्नको लागि अथवा त्यसलाई सदाको लागि त्यसलाई चाहिँ मेटाउनको निम्ति पनि त्यो जरुरी छ भन्ने तरिकाले चाहिँ येशू ख्रिस्टले उनीहरूलाई चाहिँ बुझाउन खोजिराख्नु भएको थियो।
र
यसकारण चाहिँ हजुर।
अनु बहिनीलाई मैले त्यहीँनिर रोकेँ। लगभग लगभग उहाँ तपाईँले सबै नै कभर गरिसक्नुभयो र मैले समयको कारणले मैले अर्को प्रश्नमा यसैमा जोडिएको छोटोमा है म सोमदालाई एउटा प्रश्न सोध्न चाहिहालेँ यससँगै विपरीतमा। जसरी येशू ख्रिस्टले त्यतिखेर बेचैनको अवस्था थियो, चेलाहरूलाई पनि थाहा थिएन, तर अहिलेको अवस्थामा जसरी येशू ख्रिस्टले चाहिँ निश्चयता नै होइन म तिमीहरूको लागि दोस्रोचोटि आउँदैछु भन्नेले हामीलाई क्रुसबाट हामीलाई के सिकाउँछ, अथवा भन्नुपर्दा अझ छोटो क्रममा सिधा रूपमा भन्नुपर्दाखेरि येशू ख्रिस्टको दोस्रो आगमनको के औचित्य हुन्थ्यो र यदि उहाँ चाहिँ आफ्नो पहिलो आगमनमा नै क्रुसबाट नउठ्नु भएको भए? म यो प्रश्न राखेर चाहिँ हामी यो पाठको लगभग सारांशमा आउनेछौँ।
हुन्छ। बाइबलमा येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा लगभग 1500 पटक लेखिएको छ। र येशूले जस्तो अब म सानो हुँदाखेरि मेरो बुवाले पनि मलाई यस्तै भन्नुहुन्थ्यो। यस्तै भन्नुको अर्थ उहाँ अलि 2-4 दिन, एक हप्ता, 10 दिनलाई कतै टाढा जानुभयो भने अब सानो हुँदा बुवासँग होइन सँगै जाने भनेर पिछ्याउने होइन रुने गर्दाखेरि म चाँडै फर्केर आउनेछु होइन, अनि चक्लेट बिस्कुट लिएर आउनेछु भनेर यसो भन्नुहुन्थ्यो। यही पाराले येशूले येशूका चेलाहरूलाई सान्त्वना दिँदै हुनुहुन्थ्यो, किनभने तिनीहरूको हृदय व्याकुल नहोस्, चिन्तित नहोस्, निराश नहोस् भनेर। र उहाँले चाहिँ तिनीहरूको हृदय चाहिँ प्रफुल्लित हुनको लागि येशूले चाहिँ के भन्नुभयो त, म स्वर्ग जाँदैछु, स्वर्गमा मेरो पिताको घर छ, त्यहाँ चाहिँ बस्ने ठाउँहरू धेरै छन्, तिमीहरूको निम्ति म त्यहाँ ठाउँ तयार पारेपछि म तिमीहरूलाई लिन आउँछु नि भनेर चाहिँ उहाँले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ मायापूर्वक बताउँदै हुनुहुन्थ्यो, ताकि तिनीहरूको हृदय व्याकुल नहोस् तर प्रफुल्लित होस्, एउटा आशामा येशूलाई पर्खेर बसोस्। येशूले यसरी विदाईको समय, अब लगभग यो विदाईको समय छ, त्यसकारण उहाँले यो वचनहरू बोल्दै हुनुहुन्थ्यो। अब यो कुरा कुन आधारमा हामी निश्चित रूपमा यसमा भर परेर बस्ने त? के बाइबलमा लेखिएको भविष्यवाणीहरू पुरा भइरहेको छ भन्ने आधारले? त्यतिले मात्रै होइन, अवश्य पनि बाइबलमा लेखिएको वा येशूले भन्नुभएको भविष्यवाणीहरू एकपछि अर्को पुरा हुँदै गइरहेको छ वा आइरहेको छ। त्यसको साथसाथै यो भविष्यवाणी कसले गर्यो, यो बाचा कसले गर्यो भने स्वयं सृष्टिकर्ता परमेश्वरको पुत्र येशू ख्रीष्टले गर्नुभयो, जो सत्य हुनुहुन्छ, जो झुट बोल्नुहुन्न, जसले बोलेको कुरा पुरा हुन्छ। त येशू ख्रीष्टले बाचा गर्नुभएको छ, त्यसकारण उहाँको आगमन निश्चित छ। र येशू प्रभु क्रुसमा जानुभयो, मर्नुभयो, 3 दिनपछि उहाँ बौरी उठ्नुभयो र उहाँ स्वर्ग जानुभयो। अनि उहाँको प्रतिज्ञा अनुसार, उहाँले गर्नुभएको बाचा अनुसार उहाँ फेरि आउनुहुनेछ, जब उहाँले हाम्रो निम्ति, हामी सबैको निम्ति स्वर्गमा उहाँको पिताको घरमा ठाउँ तयार पार्नुहुन्छ, हामीलाई लिन आउनुहुन्छ।
हस्, धन्यवाद छ। साँच्ची नै हाम्रो ठुलो आशा हो दोस्रो आगमन र ठुलो प्रतिज्ञा हो। कसले गरेको छ? येशू ख्रीष्टले गर्नुभएको छ। त्यतिले नै पर्याप्त छ कि हामी निश्चिन्त हुन सक्छौँ र उहाँको मृत्युले हामीलाई निश्चयता दिएको छ कि उहाँले हाम्रो लागि ठाउँ तयार साँच्ची नै पार्दै हुनुहुन्छ भन्ने चिजको। र अब अगाडि बढ्दै जाँदाखेरि होइन, अब उनीहरू जाँदै थियो, थोमसले एउटा प्रश्न गर्छ येशू ख्रीष्टलाई, है प्रभु हामी कहाँ जाने त हामीलाई थाहा छैन, बाटो चाहिँ कहाँ हो त हामीलाई देखाउनु न। एउटा साधारण मान्छेले हिँड्दै जाँदाखेरि यो सोध्ने प्रश्न जायज हो होइन। हामी कहीँ जाँदैछौँ भने साथीभाइसँग कहीँ जाँदा ए कता जानु भएको भनेर थाहा पाउन खोज्नु स्वाभाविक प्रश्न थियो, जुन चाहिँ थोमसले त्यो बेलामा येशू ख्रीष्टलाई सोध्छ। तर येशू ख्रीष्टको जवाफ चाहिँ जुन चाहिँ हाम्रो आजको मङ्गलबारको पाठमा, तेस्रो पाठमा एकदम रोचक तरिकाले दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, म नै बाटो, सत्य र जीवन हुँ, अथवा I am the way, the truth and life. येशू ख्रीष्टले यो उत्तर दिँदाखेरि अब सायद थोमसले पुरा रूपमा बुझ्न सक्यो कि सकेन, त्यसलाई कम्प्रेहेन्ड गर्न सक्यो कि सकेन मलाई थाहा छैन। तर उहाँले चाहिँ म यो बाटो, सत्य र जीवन उहाँले आफ्नो परमेश्वरतिर होइन, आफ्नो पितातिर पनि दर्शाउँदै हुनुहुन्थ्यो, अथवा म नै हो, तिमीहरू मसँग हिँड्यो भने कहिले पनि बाटो बिगाउँदैनौ, सत्यता सधैँ मसँग छ। अझ त्योभन्दा अझ अगाडि फिलिपले ल त्यसमा हामीलाई पिताकोमा, पिता हामी हेर्न चाहन्छौँ, पिताकोमा लैजानु नि त भन्दाखेरि फेरि यो त्यहाँनिर फेरि अर्को उत्तर दिनुहुन्छ येशू ख्रीष्टले, जुन चाहिँ अलिक फर्दर हामी फेरि डिस्कस गर्नेछौँ कि मलाई यत्रो चाहिँ बेर चिनेर पनि तिमीले अझै चिनेनौ, पिता म बिना कोही पनि पिताकोमा जान सक्दैन। यो घटनाको क्रमलाई अलिकति केलाउँदाखेरि येशू ख्रीष्टले बाटो, सत्य र जीवन यो कुन आधारमा भन्नुभएको होला त? किनकि थोमसको उत्तर प्रश्न जायज हुँदा हुँदै पनि उहाँले किन यो प्रश्नको उत्तर चाहिँ यसरी दिनुभएको होला त? अनु बहिनी, म तपाईँबाटै सुरु गर्न चाहेँ, मैले के भन्नुहुन्छ छोटो करीमा?
हुन्छ, येशू ख्रीष्टले जुन यो चाहिँ हैन यहाँनिर थोमाको क्वेसनको आन्सर दिइराख्नु भएको छ कि बाटो सत्य र जीवन चाहिँ म नै हुँ भनेर चाहिँ येशू ख्रीष्टले यसकारण यो भन्दै हुनुहुन्छ कि अब जुन बाटो जुन चाहिँ हैन बाटो म नै हुँ, मतलब चाहिँ यो बाटो कुन बाटो त अब, किनभने हैन यहाँनिर थोमाले अघि पनि प्रश्न गरेको हामी देख्छौँ कि अब कुन चाहिँ थियो त प्रभु तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ भनेर हैन। तब अब तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामीलाई थाहा छैन, तब हामी कसरी बाटो चिन्ने त भनेर जब यसरी क्वेसन गर्दा चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ कि जुन बाटो तिमीहरू जानु छ, जुन चिन्दैनौ भन्दैछौ त्यो बाटो म नै हो, यानि कि त्यो बाटो म हुँ। जुन बाटो चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ पिता परमेश्वरको हैन, अथवा पिताका अथवा मेरो पिताको घरमा चाहिँ जाने बाटो, त्यो बाटो नै चाहिँ मै हो। यानि कि जुन चाहिँ येशू ख्रीष्टले चाहिँ बुझाउन खोज्नु भएको विशेष रूपमा थोमालाई, जुन चाहिँ थोमाले सायद बुझ्न सके सकेनन् त्यो हामी जान्दैनौँ, तर चाहिँ येशू ख्रीष्टले भन्न खोज्दै हुनुहुन्छ कि जुन चाहिँ एउटा लास्ट टाइम पनि हामीले हेऱ्यौँ होइन कि त्यो अनन्तको जीवन अथवा त्यो मुक्तिको मार्गमा पुर्याउने जुन बाटो अथवा जुन चाहिँ पिता कहाँ पुग्ने जुन चाहिँ येशू ख्रीष्टले अघि पनि भन्दै हुनुहुन्थ्यो कि म चाहिँ के गर्नेछु त, म अब मेरो पिताको घरमा जानेछु, घरमा गएर चाहिँ त्यहाँनिर ठाउँ तयार गर्नेछु, ठाउँ तयार गरेर म फेरि लिन आउनेछु भन्ने जुन त्यो घर छ, त्यो पिताको घर भनौँ अथवा मुक्तिको बाटो भनौँ अथवा चाहिँ अनन्त जीवनको होइन त्यो अनन्त जीवनको बाटो भनौँ, त्यही बाटो चाहिँ येशू ख्रीष्टले आफूलाई म हुँ भनेर चाहिँ यहाँनिर प्रस्ट्याउन खोजिराख्नु भएको हामी देख्न बुझ्न सक्छौँ। र बाटो मात्रै नभएर चाहिँ येशू ख्रीष्टले आफैलाई अब त्यो एउटा मुक्तिको बाटो मात्रै नभएर त्यो सत्य पनि होइन मै हुँ, जुन सत्य होइन जुन बाइबलमा लेखिएका उहाँ जुन त्यो जुन सत्य कुराहरू छन् अथवा त्यो सत्य चाहिँ के हो त, मै हो, मैद्वाराबाट मात्रै चाहिँ के त तिमीहरू चाहिँ पितासम्म पुग्न सक्छौ, त्यो सत्य बाटो मै हुँ, मद्वाराबाट मात्रै चाहिँ तिमीहरू पितासम्ममा चाहिँ के हुनेछ त, तिमीहरूको जति पनि कुराहरू छ मद्वारा भएर मात्रै जानेछ भन्ने कुरा पनि चाहिँ येशू ख्रीष्टले यहाँनिर बुझाउन खोजिराख्नु भएको छ। अनि जस्तो यो जीवन हुँ, म जीवन हुँ, त्यो जीवन पनि मै हुँ, यानि कि जुन चाहिँ होइन त्यो जीवनको स्रोत अथवा त्यो कुरा चाहिँ जुन के त त्यो पनि म आफै हुँ, अथवा त्यो पिताकोमासम्म पुग्नलाई अथवा भनौँ अथवा त्यो मुक्ति पाउनको लागि चाहिँ त्यो बाटो सत्य जीवन सबै मै हुँ। यदि मसँग तिमीहरू रहेनौ भने तिमीहरू केही पनि होइनौ होइन। यदि मसँग तिमीहरू रहन्छौ भने तिमीहरूमा जीवन छ, यदि छैन भने त्यो जीवन पनि चाहिँ के छैन त, ममा रहेनौ भने अथवा म तिमीहरूमा रहेन भने तिमीहरू चाहिँ केहीको पनि हुँदैनौ। त्यसकारण चाहिँ यो तिनैवटा कुरा बाटो सत्य र जीवन मै हुँ, यदि तिमीहरूले यो कुरा विश्वास गर्छौ भने तिमीहरू अवश्य पनि जुन पिता कहाँसम्म चाहिँ तिमीहरू पुग्न सक्छौ भनेर चाहिँ येशू ख्रीष्टले यहाँनिर प्रस्ट्याउन खोजिराख्नु भएको छ।
येशू ख्रीष्टले जब बाटो सत्य र जीवनको कुरा गर्दै हुनुहुन्थ्यो, यूहन्नाले पनि पहिला म बाटो तयार गर्दैछु भनेर यूहन्नाले पहिला आउनुभएको थियो हैन। त्यही बाटो चाहिँ पछि गएर येशू ख्रीष्ट म हुँ भनेर भन्नुभएको, मतलब यूहन्नाले पनि येशू ख्रीष्टलाई नै कुरेर उहाँलाई दर्शाउँदै हुनुहुन्थ्यो। र सत्य र जीवनमा हामी अझ अलिकति बढी फोकस गर्नेछौँ। मैले सोमदालाई एकदम छोटकरीमा भनिदिनुहोस् कि फिलिपले जब प्रश्न सोधे कि हामीलाई येशूकोमा अथवा परमेश्वर पिताकोमा, पिता हेर्ने उहाँको पिताको बाटो दोहोऱ्याउँदाखेरि चाहिँ उहाँले किन चाहिँ तिमीले मसँग यत्रो बेर हिँड्दाखेरि पनि तिमीले किन नचिनेको भन्ने यो घटनालाई चाहिँ हामी कसरी विश्लेषण गर्न सक्छौँ त हैन? यो घटना किन चाहिँ त्यतिखेरको कन्सेप्टमा अथवा हामीलाई पनि येशू ख्रीष्टद्वारा हामीले पिताकोमा पुग्न सक्ने बाटो हामीले कसरी बनाउन सक्छौँ त? येशू ख्रीष्टको महत्त्व कति रहेछ भन्ने चिजमा एकदम छोटकरीमा तपाईँले भनिदिनुहोस् न।
हुन्छ, यो बाटोको कुरामा म थोरै जोड्छु। भजन सङ्ग्रह 77:13 पदले भन्छ, परमेश्वरको मार्ग वा बाटो चाहिँ पवित्र स्थानमा छ। यसु नै स्वर्ग जाने बाटो हो, तर त्यसले यसुको बलिदानलाई पनि देखाउँछ। परमेश्वरको मार्ग पवित्र स्थानमा छ। पवित्र स्थानमा के गरिन्थ्यो भने थुमाको बलिदान चढाइन्थ्यो। त्यसकारण बप्तिस्मा दिने यूहन्नाले पनि हेर परमेश्वरको थुमा, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर यसुलाई चिनाए। त यसुले स्वर्ग जाने बाटो चाहिँ म हुँ भनेर उहाँले बताउनु भयो। उहाँको बलिदान मात्रै स्वर्ग जाने एउटा बाटो हो भनेर उहाँले चाहिँ प्रष्टसँग बताउनु भयो।
अब येशूका चेलाहरूले चाहिँ अब येशू चाहिँ तिनीहरूबाट छुटेर अब पिता कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा उहाँले व्यक्त गरेपछि अब हामी कसरी आउने त, हामीले बाटो चिनेको छैन होइन, हामीलाई पिता देखाइदिनुहोस् न त भन्दाखेरि चाहिँ येशूले भन्नुभयो, फिलिप तिमी यत्तिका समयसम्म मसँग बस्यौ, मेरो वचनहरू सुन्यौ, तैपनि तिमीले मलाई चिनेनौ होइन, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ भनेर चाहिँ उहाँले भन्नुभयो। अस्तिको पाठमा पनि हामीले अध्ययन गऱ्यौँ कि येशू चाहिँ केवल बलिदान हुनको निम्ति मात्र यस संसारमा आउनु भएन, तर परमेश्वर पिता कस्तो हुनुहुन्छ, को हुनुहुन्छ भन्ने कुरा प्रकट गर्न चाहिँ येशू आउनुभयो। आजको पाठको मुख्य सार पदमा पनि भनेको छ नि त होइन, परमेश्वरलाई कहिले पनि कसैले देखेको छैन होइन, हो, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। त येशूले फिलिपलाई भन्नुभयो, फिलिप तिमीले मलाई देखेर पनि तिमीले पितालाई देखेनौ, चिनेनौ? तिमीलाई थाहा छैन पिता र म उस्तै हुँ, एकै हुँ? पितालाई मलाई देख्नु भनेको पितालाई देख्नु बराबर हो, उहाँ र ममा केही फरक छैन। हामी एउटै उद्देश्य, एउटै शक्तिमा, एउटै मुक्तिको कार्यमा हामी काम गरिरहेका छौँ। मलाई देख्नु भनेको पितालाई देख्नु हो, पिता र म एकै हौँ, उस्तै हौँ भनेर उहाँले चाहिँ के भन्नुभयो त, बताउनु भयो फिलिपलाई। धेरै मानिसहरूले यो भर्सलाई चाहिँ गलत अर्थमा प्रयोग गर्छ। विशेष गरी परमेश्वर पिता नै एउटा व्यक्ति हुनुहुन्छ जो चाहिँ तीन रूपमा चाहिँ त्रिएक परमेश्वर बन्नुभयो भनेर अरू चर्चहरूले जुन व्याख्या गर्छन् त्रिएक परमेश्वरको बारेमा, त्यसमा चाहिँ हेर्नुहोस् यहाँ येशूले के भन्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ भन्नुको अर्थ पिता नै येशू हुनुहुन्छ भनेर व्याख्या गर्छ। तर येशूले चाहिँ के भन्नुभयो भने जसले मलाई देखेको छ उसले पितालाई देखेको छ भन्नुको अर्थ येशू र परमेश्वर पितामा कुनै फरक छैन, एउटै उद्देश्य, एउटै मन, एउटै चरित्र। मेरो चरित्र, मेरो सम्पूर्ण हावभाव नै परमेश्वरको हो। त्यसकारण मलाई देख्नु भनेको परमेश्वर पितालाई देख्नु हो। परमेश्वर पितालाई देखेर तिमीहरू कोही पनि खडा हुन सक्दैन, भस्म हुनेछ। तर म पिताबाट आएको छु, पिता कस्तो हुनुहुन्छ भन्ने कुरा प्रकट गर्न भनेर उहाँले फिलिपलाई राम्रोसँग सम्झाउनु भयो।
धन्यवाद छ। र अघि नै पनि मैले भने, हामीले बाटो, सत्य र जीवन तिनवटा मेजर एकदम ठुलो शब्द येशू ख्रीष्टले प्रयोग गर्नुभएको छ। बाटोको कुरा गऱ्यौँ हामीले, सत्य र जीवन। सत्य जुन चाहिँ यो संसारमा धेरै चिज बङ्ग्याउनलाई एकदमै हुन्छ नि, संसारमा आफ्नै भर्जनको सत्य कतिले बनाइरहेको हुन्छन्, सत्यलाई घुमाउँदै आफ्नै हिसाबले चलाइरहेका पनि छन्। जुन हामीले येशू ख्रीष्टमा नै सत्य छ भन्ने चिज हामीले बुझ्नु जरुरी छ। र अबको दुईटा पाठ, बिहिबार र शुक्रबारको अथवा बुधबार र बिहिबारको दुईटा पाठ चाहिँ विशेष त हामी सत्य र वचन जीवन हामी त्यसमा एकदम केन्द्रित भएर कुरा गर्नेछौँ। र हामी बुधबारको पाठमा जाँदाखेरि I am the truth, म नै सत्य हुँ भन्ने, र अर्को हामी मलाई लाग्छ अर्को त्यसको बिहिबारको पनि सँगसँगै लिएर जाउँ हामी समयको कमीको कारणले, र जुन चाहिँ वचन र सत्य दुईटालाई हामी सँगसँगै लिएर जाउँ।
हो।
म एक दुईवटा पद पढ्न चाहन्छु, मलाई एकदमै महत्त्वपूर्ण लाग्यो यो पदहरू, जुन चाहिँ पहिलोमा दिएको छ यूहन्ना 1:14 र 17, यूहन्ना 1:32, यूहन्ना 14:6 र यूहन्ना 15:26। म सबै चार पाँचवटा पद सबै पढिदिनेछु र तपाईँहरू जसरी म यो पढ्दैछु त्यहाँ एउटा शब्द म अघि सत्य सत्य भनेर भन्दैछु, सत्य भन्ने शब्दमा चाहिँ अलिकति ध्यान दिएर तपाईँहरू सुन्नुहोस्, त्यसलाई चाहिँ विश्लेषण गर्नुहोस्। जस्तै यूहन्ना 1:14 भन्छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। है, हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र जस्तै थियो। त्यहाँ सत्यको कुरा गरिरहेको छ, सत्य कसरी देहबाट सत्य भयो। 17मा हेरौँ, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्य चाहिँ येशू ख्रीष्टद्वारा आए। त्यसमा पनि सत्य येशू ख्रीष्टलाई कसरी देखाएको छ, यूहन्ना 1:14 है त्यो। अनि यूहन्ना 8:32 यसरी भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यो त हामीले अघि नै पनि पढिसक्यौँ। यूहन्ना 14:6 फेरि भन्दछ, जब सल्लाहकारहरू आउँछन् जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा गवाई दिनुहुनेछ। यूहन्ना 15:26। यो सबै पदहरूमा सत्य चाहिँ यूहन्नाले कसरी व्यक्तित गरेका छन्, कसरी एक्सप्लेन गर्न खोजेका छन् र यसमा के राख्न खोजेको छ, उसको भर्जन अफ येशू ख्रीष्ट र सत्यको जोड चाहिँ कसरी गरिएको छ यसमा? सोम दाइ तपाईँ नै भनिदिनुहोस् न यसको विषयमा अलिकति विश्लेषण गरेर।
हुन्छ, यूहन्नाको पुस्तकमा बारम्बार सत्यलाई दोहोऱ्याइएको छ र सत्यलाई वा सत्यतालाई येशूसँग, उहाँको पिता परमेश्वर पितासँग र पवित्र आत्मासँग गाँसिएर देखाइएको छ। यहाँ यूहन्नाले येशूले व्यक्त गर्नुभएको जुन वचन सत्य म हुँ भन्ने जुन वचन लेखिएको छ, त्यसको अर्थ चाहिँ येशू केवल अवधारणा, मानिसहरूको एउटा दृष्टिकोण, एउटा फिलोसोफी होइन। किनभने येशूले मसँग सत्य छ भनेर भन्नु भएन, सत्य म हुँ भनेर भन्नुभयो। त्यसकारण सत्य वा सत्यता भनेको चाहिँ परमेश्वर हुनुहुन्छ, येशू हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ। येशू हामीसँग हुनु नै सत्यता हामीमा हुनु हो। संसारमा धेरै कुराहरू सत्य छन्, जस्तो कुनै एक्सिडेन्ट भयो, त्यो देखेको कुरा कसैलाई बताउँछ भने त्यो सत्य घटना, सत्य कुरा हो, होइन? त्यस्तै विभिन्न भावनाहरू, विभिन्न लेखहरू, विभिन्न दर्शनहरू संसारमा मानिसहरूले सत्य कुराहरू लेख्छन्, तर येशूले चाहिँ त्यो भन्नु भएन। येशूले के भन्नुभयो भने सत्य म हुँ। परमेश्वर एउटा व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ दर्शाएको छ। र उहाँको सत्यता चाहिँ उहाँको वचनसँग पनि, धर्मशास्त्रसँग पनि गाँसिएको छ। अगाडि हामीले त्यसको बारेमा हेर्नेछौँ।
हजुर, धन्यवाद छ सोम दाई। साँच्ची नै सत्य एकदमै याद गर्नुपर्ने चिज तपाईँले पनि औँलाउनु भयो कि सत्य उहाँले मसँग सत्य छ, आऊ है म तिमीलाई सत्य बताउँछु भन्नु भएन कि I am the truth अथवा म नै सत्य हुँ, म कहाँ आयो भने तिमीहरूले सत्य पाउनेछौ भन्ने चिज उहाँले खुलस्त रूपमा भन्नुभएको छ।
आमेन।
र धर्मशास्त्र र सत्य त्यसमा चाहिँ के जोड्दैछ, कति येशू ख्रीष्टकै चेलाहरूले पनि के बुझ्न सकेका थिएनन् भने जति पनि धर्मशास्त्रमा सत्य लेखिएको छ, धर्मशास्त्रमा लेखिएको चिजहरूले चाहिँ अरू कोही चिजलाई दर्शाइरहेको छैन, येशू ख्रीष्टलाई नै दर्शाइरहेको छ, होइन? येशू ख्रीष्टलाई नै दर्शाइरहेको थिए। अनि त्यही भएर चाहिँ उसले भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमीहरूले मोसाको चिजलाई तिमीहरूले व्यवस्था गरिरहेछौ, तिमीहरूले यदि मोसाको कुरालाई विश्वास गरेको भए, तिमीहरूले राम्रोसँग विश्वास गरेको भए त्यसले पनि मलाई नै दर्शाइरहेको छ भने चाहिँ तिमीहरूले किन नबुझेको भने येशू ख्रीष्टले घुमाउरो पारामा हप्काइरहनु पनि भएको छ आफ्नो चेलाहरूलाई, होइन, आफ्नो मानिसहरूलाई उहाँले भन्नु पनि भइरहेको छ। र यो मैले आजको अन्तिम पाठमा मैले अनु बहिनीलाई सोध्न चाहे, हामी समयको उक्लीको कारणले, यो धर्मशास्त्रले सत्य अथवा येशू ख्रीष्टलाई कसरी दर्शाउन खोज्दैछ र यो चेलाहरूले किन त्यसलाई चिन्न सकेनन्, छोटकरीमा भनिदिनुहोस् न त्यसमा धर्मशास्त्र।
हुन्छ दाइ, यो समयको निम्ति धन्यवाद। र यहाँनिर चाहिँ जुन यो धर्मशास्त्र र सत्य भनेर जुन यो बिहिबारको पाठमा जुन यो शीर्षकमा दिएको छ, यो दुईटै कुराहरू चाहिँ एकअर्कामा एकदमै सम्बन्धित छ होइन, एकअर्कामा जोडिएको छ। किनभने जुन यो सत्य जुन येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि जुन सत्य नै म हुँ, मै हुँ त्यो सत्य भनेर भन्दै हुनुहुन्छ होइन, कि यानि कि येशू ख्रीष्टले जुन यो सत्य म हुँ भन्न खोज्नु भएको अब चाहिँ यो हो कि अब उहाँ चाहिँ सत्यता वहन गर्ने अथवा सत्य वहन गर्ने मात्रै व्यक्ति मात्रै नभएर स्वयं सत्यताको मूर्त रूप नै मै हुँ होइन, सत्य नै सत्यको त्यो पूर्ण त्यो रूप चाहिँ मै हो भनेर पनि येशू ख्रीष्टले यहाँनिर देखाउन खोजिराख्नु भएको छ। र त्यो सत्य जुन म हुँ त्यो अथवा जुन त्यो सत्यताको मूर्त रूप जो म हुँ, जो मद्वारा चाहिँ के त जुन पिता कस्तो हुनुहुन्छ, पिताको ईश्वरीय चरित्र, पिताको होइन उहाँको प्रवृत्तिहरू, पिता कस्तो खालको हुनुहुन्छ भनेर चाहिँ उहाँको सबै कुराहरू देखाउने जुन त्यो आकार प्रतिरूप मै हुँ, त्यो सत्य मै हुँ भनेर चाहिँ येशू ख्रीष्टले यो जुन आफैले दाबी गर्नुभएको कुराहरू हामीले हेऱ्यौँ। र जुन त्यो सत्य आफूलाई भनेर दाबी गरेको कुराहरू चाहिँ त्यो कुरा सत्य जो म हुँ, जुन सत्य चाहिँ धर्मशास्त्रमा छ होइन, त्यो धर्मशास्त्रमा चाहिँ त्यो यसको विषयमा चाहिँ लेखिएको छ भनेर चाहिँ येशू ख्रीष्टले यहाँनिर बुझाउन खोज्दै हुनुहुन्छ कि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ। यहाँनिर जुन हामी हेर्न सक्छौँ लुका 24:25-27 चाहिँ यहाँ यसरी भन्नुहुन्छ कि ए अबुझ मानिस हो, तिमीहरूका हृदय यति सुस्त भएको छ कि अगमवक्ताहरूले भनेका कुराहरू विश्वास गर्दैनौ।
के ख्रीष्टले यी कष्टहरू भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नु आवश्यक थिएन र? तब मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले धर्मशास्त्रमा आफ्नो विषयमा लेखिएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो भनेर चाहिँ यहाँनिर चाहिँ आफ्नो चेलाहरूलाई येशू ख्रीष्टले भन्नुभएको हामी देख्छौँ। यो चाहिँ अब हामी हेर्छौँ भने यहाँनिर चाहिँ के गर्दै हुनुहुन्छ त, येशू ख्रीष्टले जुन मेरो विषयमा जुन म अब मैले भोग्नुपर्ने कष्टहरू, म जुन त्यो क्रुसमा चढ्नुपर्ने कुराहरू होइन, जुन त्यो एकदमै जुन चाहिँ उनीहरूकै पापको लागि चाहिँ क्रुसमा चढ्नुपर्ने कुराहरू, यो त आवश्यकै थियो किनभने धर्मशास्त्रमा लेखिएको छ। मेरो विषयमा चाहिँ के गरेको छ त, त्यहाँनिर धर्मशास्त्रमा स्पष्ट रूपमा लेखिएको छ अनि धेरै अगमवक्ताहरूले यसको विषयमा कुरा पनि गर्नुभएको छ। तैपनि तिमीहरू कस्तो अबुझ मानिसहरू, तिमीहरू किन बुझिरहेको छैनौ? त्यो धर्मशास्त्रमा नै चाहिँ म सत्य हुँ भन्ने कुरा पनि चाहिँ त्यहीँनिर लेखिएको छ कि म चाहिँ मेरो पिताको के त एउटा प्रतिरूप हुँ होइन, एउटा यो चाहिँ मूर्त रूप हुँ, पिता कस्तो हुनुहुन्छ भनेर मलाई हेरेर चाहिँ तिमीहरूले चिन्नुपर्ने भन्ने कुराहरू पनि चाहिँ ती आफ्नो चेलाहरूलाई चाहिँ बुझाउन खोजिरहेको दृश्य चाहिँ हामी यहाँ हेर्न सक्छौँ। र यति मात्रै नभएर जब येशू ख्रीष्ट क्रुसमा चढिसक्नु भएपछि, जब उहाँ बौरी उठेर होइन, अनि त्यसपछि आफ्नो पितालाई भेटेर फर्किसकेपछिको केसमा जुन त्यो इमाउसको बाटोमा जब ती दुईजना मान्छेहरू अब होइन येशू ख्रीष्टको विषयमै कुराहरू गरिरहेको अवस्थामा चाहिँ येशू ख्रीष्टले भेट भएर ती दुईजना व्यक्तिहरूको कन्फ्युजनलाई चाहिँ क्लियर गराउनु भएको कि येशू ख्रीष्टलाई चाहिँ जुन मोसादेखि लिएर अगाडि छैन सुरुवातदेखि नै चाहिँ येशू ख्रीष्ट यस संसारमा एउटा चाहिँ शरीरमा आउनुहुनेछ होइन, एउटा मानव रूपमा आउनुहुनेछ, येशू ख्रीष्टले कष्ट भोग्नुहुनेछ, येशू ख्रीष्टलाई थुक्नेछन्, कुट्नेछन्, निन्दा गर्नेछन्, हेला गर्नेछन्, जसको निम्ति येशू ख्रीष्ट आउनुभयो उनीहरूले नै येशू ख्रीष्टलाई इन्कार गर्नेछन् र अन्तसम्ममा त्यतिमा मात्र सीमित नभएर येशू ख्रीष्टलाई क्रुसमा टाँग्नेछन्। तर येशू ख्रीष्ट फेरि बौरी उठ्नुहुनेछ अनि उहाँ चाहिँ के गर्नुहुनेछ त, फेरि चाहिँ उनीहरूको समक्ष आएर उनी फेरि स्वर्ग गएर उनीहरूको निम्ति ठाउँ तयार पारेर एक दिन फेरि फर्केर लिन आउनुहुनेछ भन्ने कुराहरू चाहिँ त्यो इमाउसमा हिँडिरहेका ती व्यक्तिहरूलाई चाहिँ येशू ख्रीष्टले बुझाउनुहुन्छ। र यसरी चाहिँ हामी देख्न सक्छौँ कि साँच्चै धर्मशास्त्रमा यानि कि जुन बाइबलमा होइन हामी हेर्छौँ भने विशेष गरेर पुरानो करारहरूमा जति कुराहरू लेखिएको छ येशू ख्रीष्टको विषयमा त्यो पुरा भएको छ। येशू ख्रीष्टको विषयमा येशू ख्रीष्ट कुन कुन तरिकाले आउनुहुन्छ, उहाँ येशू ख्रीष्टको यस संसारमा आउनुको उद्देश्य के हो, अनि त्यसपछि उहाँलाई के गरिनेछ भनेर यावत कुराहरू, अनि येशू ख्रीष्टद्वारा नै चाहिँ संसारको पाप उठाइ लगिन्छ, येशू ख्रीष्टद्वारा नै चाहिँ उनीहरू पिता कहाँ पुग्न सक्छन्, येशू ख्रीष्टद्वारा नै चाहिँ उनीहरूले मुक्तिको जुन त्यो पथमा चाहिँ अथवा मार्गमा चाहिँ उनीहरू प्रवेश गर्न सक्छन् भन्ने कुराहरू सबै चाहिँ धर्मशास्त्रमा दिएको छ। र त्यो कुराहरू चाहिँ अझै पनि उनीहरूले चाहिँ के गरेका थिएनन् त, बुझिरहेका थिएनन्। यसकारण चाहिँ येशू ख्रीष्टले यही कुरा बुझाउन खोज्दै हुनुहुन्थ्यो कि धर्मशास्त्रमा तिमीहरू खोजी गर्छौ, धर्मशास्त्रमा तिमीले चाहिँ के गर्छौ त, अनन्त जीवन प्राप्त गर्छौ भनेर त भन्छौ, तर चाहिँ तिमीहरूले जोद्वारा चाहिँ अनन्त जीवन अथवा मुक्ति प्राप्त गर्छौ तर उसैलाई चाहिँ इन्कार गरिरहेका छौ भनेर पनि यहाँ येशू ख्रीष्टले चाहिँ धर्मशास्त्रमा गएर हेर, त्यहाँ तिमीले जब बुझ्छौ, राम्ररी पढ्छौ, बुझ्छौ, तब तिमीले मलाई पनि चिन्छौ कि म चाहिँ पिताबाट आएको हुँ भन्ने कुराहरू पनि यहाँनिर बुझाउनु भएको दृश्य चाहिँ हामी हेर्न सक्छौँ। र यति मात्रै नभएर अघि पनि भन्यौँ येशू ख्रीष्टले आफैलाई सत्य भनेर होइन, म सत्य हुँ भनेर भन्दै हुनुहुन्छ। यसकारण चाहिँ कति धेरै अब विज्ञ विज्ञ कुराहरू छ होइन, फिलोसफीदेखि लिएर धेरै जुन एकदमै धेरै दार्शनिकहरू, धेरै जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू त्यो जो जति छन् होइन, उनीहरूले पनि चाहिँ अब जुन कुराहरू छ उनीहरूलाई पनि चाहिँ जुन तुलना गर्ने हो भने येशू ख्रीष्टमै चाहिँ के हुनेछ त, त्यो येशू ख्रीष्टसँगै अथवा बाइबल जुन धर्मशास्त्रमा दिएका कुराहरूसँगै चाहिँ के गर्न सकिन्छ त, त्यो तुलना गर्दाखेरि चाहिँ येशू ख्रीष्टको अगाडि उनीहरू चाहिँ केही पनि होइन। सबै कुराहरू येशू ख्रीष्टमै छ, किनभने सबै कुरा संसारको सबै कुराहरू चाहिँ येशू ख्रीष्टद्वारा नै अस्तित्वमा आयो। येशू ख्रीष्टको ज्ञान जुन धर्मशास्त्रमा छ होइन, जुन बाइबलमा छ, यदि त्यो नहुने हो भने संसार एकदमै अन्धकार जस्तो हुन्छ होइन, संसार पुरै अन्धकारमा हुन्छ। कि यहाँनिर भन्छ कि यो जुन होइन जगत ब्रह्माण्डमा जब यदि येशू ख्रीष्टको भूमिका कस्तो छ, येशू ख्रीष्टले कुनै एउटा त्यो मुख्य भूमिका होइन ननिभाउनु भएको भए, हाम्रो मानव जातिको लागि क्रुसमा नचढ्नु भएको भए, यो हाम्रो के त हाम्रो उत्पत्ति हुनु अथवा हाम्रो सृष्टि हुनु अथवा हाम्रो जिउनुको अर्थ अथवा चाहिँ यो सबै कुरा हाम्रो भविष्य सबै कुरा अन्धकारमा हुन्थ्यो। तर चाहिँ येशू ख्रिस्ट चाहिँ मानव रूपमा आउनु भएर आफूलाई क्रुसमा आफ्नो प्राण अर्पण गर्नु भएर चाहिँ उहाँले चाहिँ हाम्रो मानवको जुन एउटा उद्देश्य होइन, जुन उद्देश्यले परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, स्वयं ख्रिस्टले सृष्टि गर्नुभयो, त्यो उद्देश्यलाई चाहिँ मूर्त रूप दिन चाहिँ येशू ख्रिस्ट आउनुभयो। र जुन येशू ख्रिस्टको विषयमा चाहिँ जुन पवित्र धर्मशास्त्रमा छ, यसकारण यो सबै दुईटै कुरा चाहिँ एकदमै रिलेटेड छ कि हामीले चाहिँ पवित्र धर्मशास्त्र चाहिँ अध्ययन गर्नुपर्छ, जहाँ चाहिँ साँच्चै येशू ख्रिस्ट सत्य हुनुहुन्छ र येशू ख्रिस्टद्वारा मात्रै चाहिँ हामीमा चाहिँ अनन्त जीवन बनाऊ अथवा हामी चाहिँ एउटा पूर्ण हुन्छौँ, हामी फेरि परमेश्वर कहाँ एक भएर चाहिँ हामी एक भएर मेल हुन सक्छौँ भनेर चाहिँ यहाँनिर हामीलाई बिहिबारको पाठले चाहिँ बताउन खोजिरहेको छ। हुन्छ, यो समय म दाइलाई दिन्छु।
ल, धन्यवाद छ बहिनी। ल, लगभग आज हामी अन्त्यमा आइसकेका छौँ है। येशू ख्रीष्ट बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँद्वारा नै हामी पिताकोमा जान सक्छौँ। आजको पाठको सारांश अथवा टपिक पनि यही छ र सारांश पनि यही नै हो। यदि हामीले सत्य भेटाउनु छ, स्वर्ग भेटाउनु छ अथवा अनन्त जीवन भेटाउनु छ, पितालाई भेटाउनु छ, परमेश्वरलाई भेटाउनु छ भने एउटै मात्र बाटो भनेको येशू ख्रीष्टबाट नै त्यो सम्भव छ। र उहाँको दोस्रो आगमन जसरी आउनुहुनेछ, हामी त्यसको लागि तयार भएर बस्न सक्छौँ, जसले र उहाँले हाम्रो लागि घर बनाउन अथवा हाम्रो लागि महल बनाउन जानुहुँदैछ, हाम्रो लागि ठाउँ बनाउन जानुभएको छ र अब उहाँले हामीलाई लिन आउँदै हुनुहुन्छ। त्यसको लागि हामी तयार भएर बस्न सकौँ। उहाँले त्यति मात्र होइन, म संसारको ज्योति हुँ भन्ने कुरा पनि गर्नुभएको छ होइन। I am the light of the world पनि भन्नुभएको छ। जुन बेलामा चाहिँ ज्योतिले त्यो उहाँले जब त्यो भन्नुभएको थियो, त्यो मन्दिरमा बसेर भन्नुभएको थियो होइन, र जब त्यहाँ बत्तीले सबै सारा सहरै चम्किलो बनाउने अवस्थामा येशू ख्रीष्टले भन्नुहुन्थ्यो र सबै त्यो मन्दिरमा त्यो जब उज्यालो हुन्थ्यो र सबैजना खुसी हुन्थे, त्यो खुसी येशू ख्रीष्टले त्यो बलि दिने त्यो उज्यालो हुने चिज चाहिँ म हुँ। यदि तिमीहरू कुनै पनि चिजबाट सत्य चाहन्छौ, खुसी चाहन्छौ अथवा अनन्त जीवन चाहन्छौ भने म कहाँ आउनै पर्छ, म बाहेक अरू कुनै विकल्प छैन भन्ने येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्न खोज्नुभएको सन्देश थियो र त्यही सन्देश आज हामीलाई पनि छोडेर जानुभएको छ। र त्यही सन्देश लिएर हामी हाम्रो जीवनमा पनि अगाडि बढौँ र आजको पाठ म यहीँ अन्त गर्न चाहन्छु। भोलि अर्को हप्ता फेरि हामी यसरी नयाँ पाठ र नयाँ यो यूहन्नाकै विश्लेषण, पुस्तकको विश्लेषण लिएर हामी फेरि आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। सबैजनालाई धन्यवाद। र मेरो क्यामेरा पर्सन अनिल र सौम्यालाई पनि हृदयदेखि धन्यवाद, आफ्नो अमूल्य समय र खर्च गरेर आइदिनु भयो। र आजको लागि हामी यति नै अन्त्य गर्न भन्दै सबैलाई जय मसीह। अर्को हप्ता हामी फेरि भेट्नेछौँ।
जय मसीह।